88,000 ऋषि मुनि भएका ठाउँमा यताबाट सुतनाविका पौराणिक पनि भगवानको भक्तिपूर्वक नाम सङ्कीर्तन गर्दै के भन्दै जानुहुन्थ्यो रे? 60,000 चेलालाई अघि पछि लगाएर भगवानको नाम सङ्कीर्तन गर्दै हरे राम हरि शरणम हरि शरणम हरि शरणम भज।
हरि शरण हरि शरण ओम हरि शरण हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण। हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि ओम हरि शरण प्रभु शरण हरि ओम हरि शरण प्रभु शरण हरि।
आनन्द गन्ध भगवानको सुतनाविका पौराणिक भगवानको नाम जप्दै जप्दै जानुहुन्थ्यो। के भन्दै जानुहुँदो रहेछ? हरि शरणम हरि शरणम। जसको मुखारविन्दमा यो भन्दा अरू मन्त्र आउँदैन थियो है। सुनिरहनुहोस्, हेर्दा डुल्दा बोल्दा खाँदा खेल्दा कसैसँग कुरा गर्दा पनि भेट भइहाल्यो, उसलाई पहिले के गर्न पर्यो? नारायण होइन, हरि शरणम, राधे राधे, जय सियाराम जो भने पनि हुन्छ है। फेरि म कुनै साम्प्रदायिक होइन, साम्प्रदायिकहरूले चाहिँ एउटा मात्रै नाम जप्नु भन्छन्, तर सनातनले के भन्छ भने जसको नाम जपे पनि हुन्छ, जताबाट गए पनि जाने काठमाडौँ होइन। बागमती विष्णुमती रुगमती काली गण्डकी सेती गण्डकी जति बगे पनि गएर सागरमा मिल्छ। त्यस कारणले सोचित्त मनले नाम जप जसको जपे पनि हुन्छ, तर अर्काले जपेको नामको निन्दा चाहिँ नगर। बस नाम जसको जपे पनि हुन्छ। आदरणीय भक्तजनहरू, यहाँ सुत पौराणिकले हरि शरणम भन्नुभयो भनेर यही भन्नुपर्छ भन्ने छैन। राधे राधे भने पनि हुन्छ, जय सियाराम भने पनि हुन्छ, जय राधे श्याम भने पनि हुन्छ, जय श्रीमन नारायण भने पनि हुन्छ है। तर भगवानको नाम चाहिँ जप्नु पर्यो, जसको जपे पनि हुन्छ। त भगवानको नाम हिँड्दा डुल्दा बोल्दा जप्ने गर्नु भनिएको छ, तर के गर्ने, हाम्री आमाहरूलाई एबिसिडी पढ्न आउँदैन, फोन आयो भने हेलो भनेर कसले सिकायो? नारायण। एबिसिडी पढ्न पनि आउँदैन, हेलो के भने अब को कहाँको को बोल्दैछ, हाई र हेलो चाहिएछ नारायण। त्यसो भएर आदरणीय भक्तजनहरू, बोल्दा जोसुकैसँग प्रसङ्गपूर्वक कुनै समयमा कहीँ भेट्दा बोल्न पर्यो भने पहिले भगवानको नाम जप्नु रे। वाणी उही बोल्नु अशुद्ध होस् बरु, जसले नाच्दछ पापको तरु। अशुद्ध भए पनि केही फरक पर्दैन, त जप भन्नु पर्यो भगवानकै नाम, बोल्नु पर्यो भगवानकै नाम, हिँड्दा डुल्दा भगवानको नाम जप्ने गर्यो भने चित्त सफा हुन्छ, अन्तस्करण शुद्ध हुन्छ। त्यसकारण आदरणीय भक्तजनहरू, कतै कतै बाटामा कोही व्यक्ति रिसाएर आएको बेलामा पनि नारायण टाढै पुग्नुभयो, टाढै लाग्नुभयो भनिदिनुपर्छ। त्यो नबोल्ने मान्छे पनि बोलिहाल्छ, अठोट गर्नुहोस् न भोलितिर नारायण। बोलचाल नभएका मान्छेलाई पनि बाटा भेटेपछि नारायण टाढै बोल्नै पर्यो नि, फलाना ठाउँ जानलाई बाबु नारायण नारायण भनिहाल्छ। यसकारण भगवानको नाम हिँड्दा डुल्दा बोल्दा सधैँ जप्ने गर्नु। भन्छन् नि, हरे राम कहिले नभुल कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल।
कहिले नभुल कहिले नभुल हातमा काम मुखमा राम कहिले नभुल कहिले नभुल कहिले नभुल हातमा काम मुखमा राम कहिले नभुल। सबैले ताली बजाउनु भयो। श्री हरि कहिले नभुल
आनन्द गन्ध भगवानको जय भन्ने भक्तहरूको, छेउछेउमा बसेर गफ मात्रै गर्ने भक्तहरूको जय जय हो, जय जय हो। आफ्नो गाउँले अन्य सबैले जय भने। तर आदरणीय भक्तहरू, कोही कोही भक्तहरू त्यस्ता पनि छन् जो पटाङ्गीमा आएर पनि भगवानका कथा श्रवण गर्ने बेलामा गफ मात्रै गरेर बस्ने पनि छन्। यहाँ होइन क्या, अन्त अन्त यहाँ त किन हुन्थ्यो नि नारायण, बल्ल बल्ल आएको कहाँ पाउनु यस्तो मौका भनेर सुनेर बसेका छन् पछाडिपट्टि गफ गरेर नारायण। आदरणीय श्रोतृवृन्दहरू, परमात्माको नाम हेर्दा डोल्दा बोल्दा खाँदा सधैँभरि जप्नु भने हुनाले सुत नभएका पौराणिक पनि भगवानको नाम जप्दै जप्दै जानुहुन्थ्यो। नैमिषारण्यमा पुग्नुभयो। सारा ऋषिहरूले देख्नुभयो, हतपत उठेर स्वागत गर्नुभयो, आसनमा बसाउनुभयो अनि भन्नुभयो, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको सुन्नुभयो, गुरु भनेका सर्वोत्कृष्ट महान महान पद हो र व्यक्तित्व पनि महान हुन्।
जय हो।
गुरु सजिलो छैन, महान बन्नलाई, ठुलो बन्नलाई, गुरु बन्नलाई चाहिँ धेरै गाह्रो छ अवस्था, भन्न चाहिँ सजिलो छ हैन। अहिले जमाना गुरु भन्न के गाह्रो छ र नारायण? गाडी चलाउने पनि गुरुजी हैन नारायण, गाडी चलाउने पनि गुरुजी, सुन बनाउने पनि गुरुज्यू, पुराण भन्ने पनि गुरुजी नारायण हरि। अहिले त सबैभन्दा सस्तो पदको नाम के हो? गुरु। तर अवस्था नितान्त गुरुभन्दा ठुलो पद दुनियाँमा केही छैन। जसले मार्ग निर्देशन गर्छ, जसले बाटो देखाउँछ त्यो गुरु हुन्। गुरु ती व्यक्ति हुन् जसले गुरु भनेको अन्धकार, रु भनेको उज्यालो, जसले अँध्यारोबाट उज्यालोमा लैजान्छ त्यो व्यक्तिको नाम के हो? गुरु। माता गुरु, पिता गुरु, पति गुरु, मान्य जन गुरु, जसले दुःखमा छुटकारा दिन सक्छ त्यो व्यक्ति गुरु हो। यसकारण गुरु महान छन्। तर सम्बोधन गर्दा विचारणीय पद स्वाभाविक रूपले भन्नुपर्दा सम्बोधनको भाषा चाहिँ प्रयोग गर्नुपर्ला हैन। सुन बनाउने गुरुज्यू, गुरुज्यू भन्यो भने सम्झनुहोस् तपाईँलाई पनि ती व्यक्तिले बाँडा भन्दैछन् नारायण। गुरुजी भन्यो भने तपाईँलाई पनि ती व्यक्तिले ड्राइभर साहब भन्दैछन्। तब गाडी चलाउने गुरुजी भए, सुन बनाउने गुरुज्यू भए, ज्ञान दिनेवाला गुरुदेव हुन् अवस्था। त्यसकारण शब्द एउटै हो, तर त्यसलाई आफूले सुशोभित बनाएर बोल्यो भने शब्द महान छ। गुरुभन्दा ठुलो संसारमा कुनै व्यक्ति छैनन्, कुनै पद छैनन्, किनकि भगवान भन्दा ठुलाको हुन् गुरु। भगवानले चाहेर भक्त बनाउन सक्दैन अवस्था, तर गुरुले चाहे भने भगवान भेटाइदिन्छ।